आरुको रुख रहेछ कि। Hey guys, आरु। स्वागत हो। Oh God. गाइजहरूलाई चाहिन्छ भने जङ्गल। चरा पनि छ गाइस। हे गाइस, धेरै दिनपछि म आज भ्लग बनाउन गइरहेको छु। एन्ड हामी चाहिँ अहिले बारीमा आएको छौँ। हामी चाहिँ गमलामा माटो चाहिएर एउटा आन्टीकोमा हामी माटो लिन आएको छौँ। भ्यू चाहिँ बब्बाल छ गाइस, म हजुरलाई देखाउँछु। Guys, this is the view. काठमाडौँमा यति राम्रो भ्यू हेर्नको लागि यस्तो गाउँवाला फिल आउँछ, यस्तो राम्रो फिल आउँछ। बेस्ट भ्यू हेर्न सक्नुहुन्छ हजुरहरू। माटो लिन जाम हामी पनि। मेरो मुखमा एलर्जी भएको थियो, त्यही भएर म भ्लग बनाएको थिएन। अहिले चाहिँ एलर्जी अलिअलि छ अब, एन्ड then allergy सकिन लाग्छ। नाइस। बाटो पनि यस्तो छ गाइस, झन्डै लडेको। त्यही हो गाइस। अब खन्न जाऊँ, खन्न आउँदैन त्यही पनि। हेर्न सक्नुहुन्छ, कपडामा अड्क्यो। ऐसेलु हो होइन, ऐसेलु जस्तो, काफल पनि होइन। ओ ओइ ओइ झन्डै। गाइस, दाइले चाहिँ यहाँ स्टार्ट गरिसक्नु भएको छ, अब म पनि गर्छु। गमलाको लागि यति मेहनत। ल दाइ, अनि बोरा चाहिँ सिट यार, मैले छोडेर आएँ। हाई गाइस, हामी एकदमै गाउँको पारामा छौँ, किनकि गाउँ जस्तो ठाउँमा आएपछि हल्का मेरो फेस कस्तो किन लाग्दैन। Don't mind guys, don't mind, this is a regular vlog. Oh God, my walking skill is not skilling right now. I'm just trying to walk. म हजुरलाई हिँडेको देखाउँछु है। यो भएन, अब म यहाँबाट माथि आउँछु होइन, फेरि म हल्लिन्छु कि, किनभने एकदम तल माथि हो कि बाटो। एन्ड then अब हेर्नु है, म यहाँ आम फाल्छु। My God, my God. मैले के बोरा चाहिँ यहीँ छोडेको छु कि होइन, बोरा चाहिँ यहीँ छोडेर गएछु कि। Let's take it. अय्या, अब खनेको हेर्नु होला, म फर्केर जान्छु। अब त्यही बाटो किन देखाउनु होइन, त्यता हो। यो रुख चाहिँ मलाई खतरा लाग्यो, ब्याम्बुको रुख। गाइज, हामी के अँ, त्यही मेरो फोनसँग डर लागिरहेको छ मलाई। अनि गाइज, हामी टिपिरहेको थियौँ, अनि यहाँ के हामीले आरू देख्यौँ कि, आरू होइन, मान्छेहरू टिपिरहेको थियौँ कि, अनि हामीले पनि टिप्न मन लाग्यो। त्यहाँदेखि हामी पनि गइरहेको आरू टिप्नलाई। ऊ यहाँ नि, ऊ यहाँ यो आरूको रुख रहेछ कि होइन। अनि त्यहाँदेखि हामी आरू खान मन लागेर टिप्न जानु खोजेको। अब मेरो मुख चिलाइरहेछ।
तिनीहरूको होइन होला कि त्यो। सोधौँ अहिले, त्यो दिदी आएपछि सोध्नु होला।
गाइज, हाम्रो पनि आरू खानु छ। ए गाइज, आरू म पनि आउनुपर्छ र। गाइज, हामीले चटपटे बनायौँ, चटपटे। हेर्न सक्नुहुन्छ गाइज, हामी यसमा सुकुटी हालिरहेछौँ। याहु याहु याहु, मिठो हुन्छ चटपटे। हामी चाहिँ सपिङ गर्न गइरहेछौँ। अनि यस्तो गर्मी छ नि, 3 हो कि 4 बजिरह है, 4 बजिरह। दाइको हालत हेर्न सक्नुहुन्छ हजुरहरू, लास्ट गर्मी छ। मम्मी अनि म हामी चोकमा गइरहौँ नजिकै। सो त्यही भएर भेटौँ, बाई बाई। सो गाइज, हामी चाहिँ सामान किनेर यहाँ बुटिकमा आएको छ, बुटिकमा जाँदैछौँ है त। सो these are the सामान, अनि आधी सामान चाहिँ ल्याउनै बाँकी छ, अब एकछिनपछि ल्याउने हो। म हजुरलाई त्यो सामानहरू अनबक्स गरेर देखाउँछु अब। So guys, these are the सामान्स होइन, अनि प्लुलर हो त्यो सामान। यो चाहिँ अब पानी खाने बोतलहरू भइहाल्यो घरमा। प्लास्टिकको बोतल धेरै युज गर्नुहुन्न, त्यही भएर तिनवटा मात्रै लिएर आउँ। त्यो पनि अब गेस्ट आएपछि ल्याउँछ अन्त। यो चाहिँ टोयलेटमा राख्ने चप्पल हो। यो चाहिँ हाम्रो दादालाई अलि ठुलो साइज चाहिएर ठुलो ल्याउनु पऱ्यो। त्यसपछि यो हो एप्रन। यो एप्रन चाहिँ मैले ब्ल्याकमा ल्याएँ, किनभने ब्ल्याकमा दाग देखिँदैन, अरूमा त लास्टै दाग बस्छ कि घिनै लाग्दो देखिन्छ। त्यसमा मैले एउटा ल्यास कर्लर किनेको, यो हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ दुईवटा एयर फ्रेसनर, यो हो, मलाई यो चाहिरहेको थियो वाल ह्याङ्गिङ। त्यसपछि यहाँ छ ओडोर।
पिस्ताचियो खै?
पिस्ताचियो त्यो अर्को वहीँ छोडेर आयौँ हामीले।
किन?
त्यो दोकानमा पछि ल्याउने भनेर।
ए, अर्को ब्यागमा छ।
अर्को ब्यागमा छ। अनि त्यसमा मैले एउटा यो लिपस्टिक किनेको गाइस, यस्तो गुड फ्रेग्रेन्स छ नि यसको। I don't know, यो मिस लारा लेखेर, तर लास्ट राम्रो। यसलाई 169 रहेछ यसको। लास्टै चक्लेटको स्मेल छ अनि एकदम न्युड कलरको। अर्को झोला पनि छ नि, कता गयो? So guys, guest are coming, त्यही भएर हामीले हेर्नु है, 1, 2, 3।
सायद एक्सिडेन्ट
Oh God, गाइजहरूलाई चाहिन्छ भने delivery all over Nepal order गर्नु सक्नुहुन्छ। गेस्टहरूको लागि ब्रस कसैले ल्याएको छैन भने मात्र, देखाएर राख्ने होइन फेरि। यो चाहिँ त्यही हो। अनि यो डाबर रेड पेस्ट, यो चाहिँ चेन्ज गर्ने हो किनकि यसको फ्लेभर राम्रो छैन। And then this is Tang पाइनएप्पलवाला। So पहिला पानी खाने गाइज, लास्टै गर्मी छ। त्यसपछि गाइज, त्यसपछि यो यहाँ छ अर्को सामान। मम्मी, तपाईँ यो साडी लाउने हो? सो गाइज, यो हो टमाटर, खुर्सानी यसमा हो र। सो गाइज, मैले चाहिँ आज यो डट एन्ड कीको फेस वास किनेको छु स्ट्रबेरीवाला, ओइली स्किनको लागि भनेर। सो let's try this पनि। अनि यो चाहिँ हो hair removal spray. And then अरू त यो खोर्सानी हो। एन्ड यो चाहिँ आलु चार कागती हो चाहिँ होइन।
आइहाल्छ अहिले, आउनु परिहाल्छ अब।
त्यो फेसवासको चाहिँ रिभ्यू दिन्छु होइन, कस्तो हुन्छ भनेर। Let's see. Dot and कीको म फेसवास युज गर्छु and then I'll give the review. यसको टेक्स्चर एन्ड एभ्रिथिङ कस्तो हुन्छ भनेर चाहिँ रिभ्यू गर्छु। अनि त्यसपछि यसको रिजल्ट चाहिँ म 2-3 दिनपछि हजुरहरूलाई। Okay, this is the texture, हल्का जेल खालको छ, you can see. Okay, perfect. Niacinamide A gel face wash नै रहेछ, हेरेन हालेको। ओके, let's see कस्तो हुन्छ भनेर है त। टेक्स्चर चाहिँ नाइस नै छ। फेस वास अप्लाई गर्नुभन्दा पहिला पहिला आफ्नो मुख पखाल्नु पऱ्यो राम्रोसँग, राम्रोसँग मुख पखाल्ने। And then let's apply. Smell so good, एकदमै स्ट्रबेरीको स्मेल छ। यम छ स्मेल त। राम्रो छ। ओके, स्मुथ छ, स्पेसली फर ओइली स्किन, तर अल स्किन टाइप नै रहेछ यो। कम्बिनेसन स्किनलाई पनि हुने रहेछ एन्ड नर्मल पनि, ड्राई स्किनलाई चाहिँ नहुने रहेछ। So it's feels so good के। Let's wash brush. Nice भयो गाइस, यस्तो क्युटी भयो। ओके, यसले चाहिँ स्किन एकदम बेस्ट बनायो, ड्राई पनि भएन मेरो स्किन, you can C. अब स्किन पुछेर हेरौँ है त। सो गाइस, पहिला फेस पुछौँ अनि हेरौँ है त। सो गाइस, यस्तो भयो।
मेरो स्किनमा एलर्जी आएर चाहिँ केही पनि युज गर्नु भएको थिएन। अहिले चाहिँ एलर्जी सन्चो भएपछि चाहिँ मैले युज गरेँ। And it looks like this लाइटिङमा nice देख्यो है। सो गाइज, अब चाहिँ हामी रुममा, this is my room. अहिलेको लागि रुमलाई बाई बाई भनौँ अनि तल जाऊँ, किनभने I want to do some skin care आज धेरै दिनपछि। And let's so guys, let's go तल। हजुरहरूलाई म हातमै लिएर जाऊँ न, होइन? सो गाइज, फोन चाहिँ मैले हातमा समातेँ, यहाँ हातमा सामान छ। And then this is living हलको भ्यू अहिलेको लागि। एन्ड let's go तलको रुममा। मामु जाम। सो म हल्का स्किन केयर गरेर हजुरहरूलाई भेट्छु। ओ सिट, मैले भित्रको चप्पल बाहिर लिएर आइदिएछु कि। पानी लिएर आउनु है। सो let's move तलको रुममा। त्यसमा हजुरलाई एउटा कुरा देखाउँछु है त। It feels like we're in a jungle. यहाँ चरा पनि छ गाइस है, हेर्नु सक्नुहुन्छ हजुरहरूले। क्युट चरा, क्युट चरा, चरा। यो चाहिँ हाम्रो घरको पिलर हो एन्ड एभ्री पिलर त्यस्तै नै छ। म हजुरहरूलाई होम टुर दिँदाखेरि भन्छु, सबै पिलरहरू सेम छ, सबै पिलरमा एउटा एउटा चरा। एन्ड यो चाहिँ एउटा रुखको स्टेम जस्तो छ है। The moisturiser. सुत्नुभन्दा अगाडि चाहिँ इनफ मोइस्चराइजर लाउनुपर्छ अनि बल्ल स्किन चाहिँ राम्रो हुन्छ। ओके गाइस, हजुरहरू सक्नुहुन्छ फेस मोइस्चराइज भइसकेको छ। यहाँनिर पिम्पल आएको हो क्या? ओके, सो फेरि लोकेसन चेन्ज भयो गाइज। लाइटिङ कता राम्रो, यता राम्रो आएको रहेछ। सो मैले चाहिँ मोइस्चराइज गरेँ स्किनलाई। लेट्स अब अप्लाई। म मेरो लिप कम्बो ट्राई गर्छु अनि मेटेर सुत्छु, किनभने मलाई एकदम ट्राई गर्नु मन छ कि। So let's try this lip combo. पहिला म लाउँछु लिप लाइनर एन्ड then अहिले हामी लाउनुपर्छ चाहिँ। सो let's पहिला सी होइन एन्ड then apply. Sharpener मैले मम्मीको लिप लाइनरको सार्पनर डिफ्रेन्ट रहेछ। यो बेलामा सार्पनर नआउँदो रहेछ कि। I apply the lip liner. अब चाहिँ लिपस्टिक ट्राई गर्नु, न्युड कलरको लास्ट पप्पा लगाएर किनेको मैले यो। Let's see. Miss लाडाको लाडा स्मेल्स बेस्ट. कस्तो भेलभेटी स्मेल जस्तो। Brutal it looks best. Guys, lip combo the best देखेको। I like it so much.